Saugat Malla. So guys, Saugat Malla भनिसकेपछि मैले के भनौँ, सौगात मल्लको एक्टिङको कुरा गर्दाखेरि जुन किसिमको डेडिकेसनका साथ उहाँले एक्टिङ गर्नुहुन्छ, जुन किसिमको नेचुरल एक्टिङ गर्नुहुन्छ, जुन किसिमको रियल एक्टिङ उहाँको अभिनयमा हामीले देख्न पाउँछौँ, उहाँको एक्टिङमा देख्न पाउँछौँ। र एक्टिङको कुरा छोडिदिउँ यार, सौगात मल्लको अगाडि एक्टिङको कुरा गर्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु जस्तो हो। र म चाहिँ अहिले एकदमै एक्साइटेड छु, किनभने सौगात मल्लको चाहिँ यो जेठ महिनामा दुई दुईवटा फिल्म लाग्दैछ। एउटा फिल्म त हामीलाई पहिल्यैदेखि नै थाहा थियो, भाइरल गोर्खे, जसको ट्रेलर, टिजर, गीतहरू पहिल्यै आइसकेको थियो र त्यो फिल्मको लागि पनि म एकदमै एक्साइटेड थिएँ। तर यही जेठ महिनामै त्योभन्दा पनि पहिला 30 गते भन्दा पनि पहिला 23 गते सौगात मल्लको अर्को फिल्म आउँदैछ, नाम हो जन्ते बाख्रो। र दुइटै फिल्म चाहिँ सौगात मल्लको कमेडी मुभी हुनेवाला छ। र सौगात मल्ल कमेडी मुभीमा चाहिँ कि कति फिट हुन्छन् भन्ने कुरा, कुन किसिमको उहाँको अभिनय हुन्छ, कुन किसिमको कमेडी सौगात मल्लले गर्छन् भन्ने कुरा त मैले केही भन्नै पर्दिनँ। र सौगात मल्लको कमेडीको पनि म एकदमै धेरै फ्यान हो र म चाहिँ एकदमै एक्साइटेड छु सौगात मल्लको दुइटै मुभीहरू हेर्नको लागि। 23 गते जन्ते बाख्रो हेर्नको लागि र 30 गते चाहिँ भाइरल गोर्खे हेर्नको लागि। सो हेलो नमस्ते, म सचिन भट्टराई, फेरि पनि स्वागत छ सिने रिभ्यूमा। आज चाहिँ म रिभ्यू गर्न गइरहेको छु सौगात मल्लको नयाँ फिल्म जन्ते बाख्रोको। प्रदीप भारद्वाजको लेखक र सीमा सुनवारको निर्देशनमा बनेको चलचित्र जन्ते बाख्रोको ट्रेलर कस्तो छ, आउनुहोस् एकपटक तपाईँ हामी सँगै बसेर हेरौँ। चलचित्र जन्ते बाख्रोमा सौगात मल्ल, गरिमा शर्मा, आसिफ शाह, लोकेन्द्र लेखक, विशाल पहाडी र कुसुम शर्मा लगायत कलाकारको अभिनय रहेको छ। एकपटक ट्रेलर कस्तो छ हेरौँ।
हे भगवान, कमलले यसपाला बिहा गर्दै पनि हुन्थ्यो।
जान सकिन।
आमा पहिले मरिसकेको? कस्तो भाग्यमानी रहेछ है।
तिम्री बुढी बजे मसँग नबोलेको 2 हप्ता भइसक्यो।
अब बुढीको बुद्धिमा गोबर भरिएपछि कसको के लाग्यो र?
यस्तै आमा कस्ती होली?
हेर्नु न, अब गाई बस्तु बुढो भयो भने भिर खोज्छ रे, आमा बाउ बुढो भयो भने के खोज्छ रे, न्यु खोज्छ रे है।
तँलाई मैले गाउँभरिकै what a beautiful beautiful केटी सबै देखाइसके त, जुन केटी देखाए नि एउटा न एउटा खोट लगाइहाल्छस्।
खोट भएकी केटी होइन भाँडे, बरु चोट खाएकी केटी भए हुन्छ।
हेर त, रात पनि परिसक्यो, भात पनि सेलाउन लाग्यो, आइज न।
त्यही सेलाको भात तताउने मान्छे खोज्दैछु आमा।
तैँले केटी भेटिस्?
भेटिसकेको त छैन, भेट्न भेट्न लागेको छु।
होइन, यस्तो राति राति भेट्ने कस्तो केटी हो छोरो?
जुन हेर्न रात नै पर्नु पर्ने रहेछ आमा।
दिनैभरि घामै राजा साँझ खटेन।
हाम्रो मन पनि यो पुल जस्तै हो मैसाब, खुसी हुँदा एकअर्कासँग जोड्छ।
खोलाले छुट्याउँछ, यताको मन यतै, उताको मन उतै।
त्यो साला कमलेले हामी तिनैजनालाई रिजेक्ट हानेको होइन?
आसिफ शाह तगारो।
अस्ति बजारमा भेटेको एक सर्टमै लप पर्यो। कालो रेशमी कपाल, तिम्री नयन,
तगारो माथि तगारो
ओठ।
बाउको घर जग्गे पोलेपछि मात्रै छोड्नुपर्छ मैसाब।
त्यही जग्गे पोल्न बाले काठमाडौँबाटै केटा बोलाउनु भएको छ।
आँखा हल्का डेढो गरिदिनु, मुख यसरी गरेर बङ्गाइदिनु, केटाले रिजेक्ट हानिदिइहाल्छ।
दुईटा केटा भयो है।
तपाईँको ज्वाइँ बन्नकै लागि म यो घरमा हली बसेको हो।
माया पाउनुको लागि।
ल जा, यत्रो स्थिति सबै कुरा भनिदिएँ मैले।
ल तँलाई, ल हो जस्तासँग म मेरी छोरीको बिहे गराउँछु, तिमीहरूको माया पार्ने ठ्याङ्ग्रो।
एक जन्मको बाउको लागि 7 जन्मको प्रेमीको बलिदान दिन्छौ।
एक जन्मको बाउको लागि
तिम्रो मेरो बिहेको जन्ते बाख्रो खुवाउन कसैले रोक्न सक्दैन।
तेरी म स्त्री लम्पट, अर्काकी छोरीको जिन्दगी बर्बाद गर्न खोज्ने।
हेर अहिले मैसाबलाई एड्स सरेको भए।
एड्स? बुवा, एड्सको त औषधि पनि छैन।
त्यही त,
एड्सको औषधि त निस्किसक्यो त।
सो गाइस, ट्रेलर चाहिँ एकदमै बवाल बनेको रहेछ। ट्रेलर हेरिसकेपछि चाहिँ हामीले समग्रमा एउटा किसिमको कहानी चाहिँ स्टोरी लाइन चाहिँ हामीले थाहा पाउँछौँ। तर कमेडी मुभी भएकाले स्टोरी लाइनको त्यतै साह्रो मतलब चाहिँ हुँदैन। मेन कुरा भनेको कमेडी मुभीमा डायलगहरू हुन्छ र सिनहरू हुन्छ। फिल्मभित्र के कस्तो कुन सिनलाई कसरी राखिएको छ र कसरी कमेडी बनाउन खोजिएको छ भन्ने कुरा मेन इम्पोर्टेन्ट हुन्छ। र ट्रेलरमा चाहिँ सौगात मल्ललाई एकदमै यङ देखाइएको छ, भर्खर भर्खरको बिहे गर्न लायक उमेरको केटा देखाइएको छ र सौगात मल्ल चाहिँ बिहे गर्ने उमेरको भइसकेको र घरमा आमाले चाहिँ सौगात मल्ललाई बिहे गर्न आग्रह गरेको, सौगात मल्लले चाहिँ आफ्नो आमालाई स्याहार्ने किसिमको, आमालाई माया गर्ने किसिमको केटी खोजिरहेको हुन्छ। र सौगात मल्लले चाहिँ अब केटी खोज्ने क्रममा दुई तिनवटै केटी हेर्छन् र तिनैजना केटीलाई रिजेक्ट गर्छन् र पछि चाहिँ सौगात मल्लको चाहिँ भेट गरिमा शर्मासँग हुन्छ र गरिमा शर्मासँग चाहिँ सौगात मल्लको लभ पर्छ, माया पिरती बस्छ र उनीहरू बिच बिहा गर्ने सम्मको कुरा पुगेको ट्रेलर हेरेर पनि बुझ्न सकिन्छ। र उनीहरूको बिहामा चाहिँ तगारो हुन जान्छ, धेरै किसिमको कारण अवरोध आउन पुग्छ। बिहा गर्न चाहिँ तिनवटा तगारो मेन त यहाँ देखाइएको तिनवटा तगारो हुन्छ। ती तगारो पहिलो नम्बरमा चाहिँ ती तिनवटा केटी जुन कि सौगात मल्लले पहिला रिजेक्ट गरेका थिए तिनीहरूले पनि सौगात मल्लको बिहे हुन दिन चाहन्नन्, दिँदैनन्। र त्यसमाथि फेरि अर्को तगारो थपिन्छ, त्यो भनेको आसिफ शाह, जुन कि जसले गरिमा शर्मालाई मन पराएको हुन्छ र त्यो आसिफ शाह र सौगात मल्ल बिच एक किसिमको कम्पिटिसन हुन्छ, अब कसले माया पाउने भनेर भिडन्त हुन्छ दुई किसिम बिच। अब त्यस हिसाबलाई पनि कसरी कमेडी हिसाबमा देखाउन खोजिएको छ र त्यो कहानी पनि। र अर्को तगारो भनेको चाहिँ गरिमा शर्माको बुवा बाउलाई कसरी मनाउने भन्ने कुरा पनि यहाँ तेस्रो तगारो उहाँ सौगात मल्ल र गरिमा शर्माको बिहाको तेस्रो तगारो हुन्छ। र त्यही कसले जन्ते बाख्रो खुवाउने भन्ने किसिमको जुन दुई किसिमको आसिफ शाह र सौगात मल्ल बिचको भिडन्त नै फिल्मको मेन कमेडी बन्ने हिसाब विषयवस्तु नै त्यही किसिमको रहेको र यही बिचमा कहानी घुमेको छ। र यसै बिचमा कुन किसिमको कमेडी हुन्छ, अब कुन किसिमको सिनहरू हुन्छ, अब बिहे नगराउनको लागि के के गर्छन् भन्ने कुरा कमेडी रूपमा प्रस्तुत गर्न खोजिएको देखिन्छ। र ट्रेलर हेर्दा चाहिँ एकदमै रमाइलो हुनेवाला छ जस्तो मलाई लाग्छ। सो गाइस, तपाईँलाई चाहिँ यो जन्ते बाख्रोको ट्रेलर कस्तो लाग्यो? ट्रेलर मन परे पार कमेन्ट बक्समा लेख्नुहोला र तपाईँलाई हाम्रो रियाक्सन भिडियो चाहिँ कस्तो लाग्यो, हाम्रो रियाक्सन भिडियो पनि मन परे पार कमेन्टमा लेख्नुहोला। र तपाईँले पनि केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने चाहिँ कृपया कमेन्ट बक्समा लेखिदिनु होला। हामीले केही सुधार्ने पर्ने कुराहरू छन् भने पनि सुधार्नेछौँ र तपाईँहरूको माया सपोर्ट लाइक कमेन्ट चाहिँ गर्दै गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै यस्तै भिडियोहरू, रियाक्सन भिडियोहरू र रिभ्यू भिडियोहरू चाहिँ म लिएर रेगुलर रूपमा आउने गर्दछु। तबसम्मको लागि bye bye, love you all, thank you so much, see you in next video. Okay, bye bye.